तपाईँको जुन क्यारेक्टर छ नि होस्टेल रिटर्न्सभित्र, त्यो क्यारेक्टर वास्तविक जीवनमा कति मेल खान्छ?
हजुर, एउटा स्टुडेन्ट हो त्यो क्यारेक्टर, म पनि स्टुडेन्ट हो, त्यो पनि एउटा मेल खान्छ होइन। अर्को कुरा बिहेभियर वाइज भन्नुपर्दाखेरि क्यारेक्टर म अब ट्रेलरमा मजाले डिस्क्लोज गरेको छैन नि त क्यारेक्टर कस्तो छ भनेर, त्यही भएर मैले अहिले कस्तो क्यारेक्टर छ भनेर भन्नु मिल्दैन।
सिनेमासम्मको यात्रा, त्यो यात्रा तय गर्दाखेरि एकदम धेरै सङ्घर्ष खुड्किलाहरू पार गर्नु पर्यो कि परेन?
हजुर, अनेस्टली भन्छु म होइन, अब म मिडियामा आएको भनेको चाहिँ अलमोस्ट 1 इयर भयो होइन, आजसम्मको डेटमा भनौँ अलमोस्ट 1 इयर भयो। अब एक खुट्किलाहरू अब त्यत्रो त्यो टाइम पिरियडमा त अभियसली कुनै ठाउँमा त्यो गाह्रो त हुन्छ होइन, तर त्यस्तो एकदमै हुन्छ नि स्ट्रगल एकदमै धेरै चाहिँ गर्नु परेन, किनकि फेरि मैले फर्स्ट मुभी पनि दुर्गेश ब्यानरसँग गर्न पाएर पनि भनौँ न, त्यो पनि मलाई राम्रो भएर पनि त्यस्तो धेरै स्ट्रगल चाहिँ गर्नु परेन।
बच्चादेखि कलाकार बन्छु भनेको मान्छे आज यो टाइम यो पिरियडमा आएर तपाईँ कलाकार बन्नु हो, त्यो बिचमा ला म कलाकार किन बनिनँ वा मैले अझैसम्म फिल्म पाएको छैन वा मैले भिडियो गर्न पाएको छैन भन्ने कुनै छटपटी त्यो बिचमा भयो कि भएन?
हजुर हजुर, भएन। मलाई अब म त्यति बेला त बच्चै थिएँ होइन, पछि चाहिँ म लाइक एउटा एक्टर हुन्छु होला भने मैले अघि like I go with the flow भनेर भने नि, जसरी त्यो म अहिले नै चाहिन्छ जस्तो होइन क्या, एउटा टाइम आउँछ, जे कुरा पनि राइट टाइम आउँछ जस्तो लाग्छ। त्यही भएर एक्टर हुन्छु भने तर अहिले नै मलाई अहिले नै चाहियो, अहिले नै मलाई भिडियो गर्नु छ, अहिले नै मलाई मुभी गर्नु छ, त्यो चाहिँ भएन। ममा अभियसली अब मुभी गरिसकेपछि एउटा चेन्ज चाहिँ आउँछ।
त्यो चेन्ज के हुँदो रहेछ कि?
चेन्ज भनेको अब हुन्छ नि मान्छेसँग इन्टरेक्सनदेखि लिएर होइन, सबसे मेन कुरा एउटा चेन्ज भन्छ होइन। पहिला फिल्म हेर्दाखेरि चाहिँ लाइक फिल्म हेर्थेँ, स्टोरी हेर्थेँ होइन, अहिले एज एन एक्टर चाहिँ नि त्यो एक्टरले कसरी एक्टिङ गराएछ, डिरेक्टर त्यो क्यामेरा कसरी युज गर्यो होला त्यहाँनिर होइन, त्यो सिनभन्दा पनि आउट अफ सिन चाहिँ के भएको थियो होला, त्यो कुरामा चाहिँ अलिक ध्यान जाँदो रहेछ भनौँ न। एज एन एक्टर चाहिँ त्यो सोचिँदो रहेछ। म पनि एक्टरै भइसकेपछि मलाई अडिक्सन त हुन्छ, अनेस्टली भन्छु होइन, हुन्छ, मलाई मात्रै होइन जसलाई पनि अडिक्सन हुन्छ नि। आफू लाइमलाइटमा छ भने भोलिपल्ट अरू कोही उसलाई रिप्लेस गर्यो भने त अभियसली नराम्रो त लाग्छ नि होइन, त्यो त त्यो ट्रुथ हो।
तपाईँलाई अहिलेदेखि चाहिँ थाहा रहेछ है म भोलि मलाई कसैले रिप्लेस गर्, त्यो छ मेकअप।
त्यो माइन्ड मेकअप चाहिँ गर्नुपर्छ एक्टर अभियसली।
भोलिको दिनमा मैले आज पाएको चर्चा मैले नपाउन पनि सक्छु, आज कमाएको पैसा मैले भोलि नकमाउन पनि सक्छु, आज पाएको मैले मिडिया हाइप भोलि मैले नपाउन पनि सक्छु, भोलि एउटा हिरोनी आउँछ जुन ठाउँमा बसेर अहिले म इन्टरभ्यू दिइरहेको छु त्यो ठाउँमा अर्को हिरोनी आएर इन्टरभ्यू दिन्छ, त्यो बेला म के गर्छु वा मलाई फ्रस्ट्रेसन फिल हुन्छ कि हुन्न भन्ने कुरामा तपाईँ अहिलेदेखि सजग हुनुहुन्छ त्यसमा?
फ्रस्ट्रेसन चाहिँ फिल नहोला, तर समट मलाई एउटा मनमा चाहिँ नराम्रो भन्दा पनि लाइक मैले त्यो माइन्ड मेकअप गराएको नै अहिलेदेखि हो होइन, मैले मात्रै होइन, एज एन एउटा एक्टर भइसकेपछि जसले पनि माइन्ड मेकअप चाहिँ गर्नुपर्छ, किनकि म एक्टिङ त्यही भएर एक्टर र हिरोइन होइन, मैले भने एक्टर भयो भने चाहिँ नि रिप्लेस नगर्ला होइन, एक्टिङ म एज एन एक्टर म रिप्लेस नगर्ला, तर एज अ हिरोइन त म रिप्लेस गर्ला नि त कोही आएर होइन, त्यही भएर माइन्ड मेकअप चाहिँ छ मेरो।
अब तपाईँका रुचिको कुरा गरौँ न, तपाईँ आफैमा स्वस्तिमा आफैमा कस्तो खालको लेडी हो?
मेरो अब एज अ होल भनौँ नर्मल मान्छे हो म होइन, अनि अब आफूले आफूलाई डिस्क्राइब गर्दा चाहिँ कसरी डिस्क्राइब गर्नु, आफूलाई त राम्रै छु जस्तो लाग्छ होइन, मेरो बिहेभियरदेखि लिएर लाइक अब भनौँ न त्यस्तो रिजर्भ टाइपको छुइनँ होइन, सबैजनासँग बोल्ने टाइपकै छु, एज अ होल राम्रै छु।
सुन्दरतामा चाहिँ कति अङ्क दिने आफूलाई?
कतिमा कति?
10मा?
10मा? त्यो त मैले यहाँलाई सोध्नुपर्ने हो होइन।
मैले त 10.5 दिएँ।
10.5? Thank you, thank you. म चाहिँ अब यहाँले 10.5 दिनुभयो, मैले आफूलाई गर्नु पर्दाखेरि चाहिँ अब खै 5 दिन्छु कि।
तपाईँ भित्री रूपमा चाहिँ कति सुन्दर मान्छे हो?
कोही मान्छेलाई पनि भित्री मनबाट म नराम्रो छु भनेर त लाग्दैन होला होइन, तर म चाहिँ हुन्छ नि I try to be nice के, म जस्तो छु होइन, तर जस्तो भए पनि मान्छेहरूलाई नराम्रो फिल हुन्छ कि भनेर राम्रै बिहेभ गर्न खोज्छु होइन। अब भनौँ न nice, I try to be nice. अब त्यो कतिको राम्रो छु छुइनँ त्यो चाहिँ मैले जज गर्नु मिल्दैन, अरूले जज गर्ने कुरा हो।
तपाईँलाई चाहिँ कस्ता खालका युवाहरू छ नि कलेजभन्दा बाहिर, कलेजका जहाँसुकैका एट्र्याक्सन गर्ने खुबी कस्ता खालका युवाले राख्छन् त्यसो भए?
अट्र्याक्टिभ भनेको खोइ अब कोही मान्छे कस्तो राम्रो लाग्छ, कोही मान्छे कस्तो राम्रो लाग्छ, कोही मान्छे फेस अब नराम्रो भए पनि होइन मन राम्रो हुन्छ, लाइक they are हुन्छ नि लाइक गुड होइन इनसाइड, त्यही भएर त्यस्तो मान्छेहरू पनि राम्रो लाग्छ। त्यो म खै भन्नै सक्दैन कस्तो मान्छे राम्रो लाग्छ भनेर।
अहिलेसम्म त्यस्तो मान्छेले एट्र्याक्सन गर्ने मान्छे भेट्नु भएको छैन त्यसो भए?
भेटेको छु त त्यो त भने मैले एकजना मात्रै भेट्दिनँ, अभियसली लाइक त कतिजना लाइक गरिन्छ होइन अनेस्टली भन्नुपर्दाखेरि त। अब त्यही भएर खोइ कोहीले को जस्तो मान्छे मनपर्छ, त्यो बिहेभियर भनौँ न नाइस कि नट हुन्छ नि बेसी एरोगेन्ट मान्छेहरू, नबोल्ने मान्छेहरू, त्यो चाहिँ मलाई त्यस्तो मान्छे मन पर्दैन। म पनि त्यस्तो रिजर्भ नभएर होइन, त्यस्तो एरोगेन्ट छैन म पनि होइन, त्यही भएर मलाई त्यस्तो मान्छे जानु मन पर्दैन।
नायिका भइसकेपछि र हुनुभन्दा अगाडि आउने त्यो प्रेम प्रस्तावहरू हुन्छ नि, कति फरक हुँदो रहेछ?
नायिका भइसकेपछि प्रेम प्रस्ताव एक्चुअलमा आउँदैन है भनौँ, let me tell you. तर के भन्छ, नायिका हुनुभन्दा नर्मल मान्छे हुँदाखेरि, नर्मल त अहिले पनि नर्मल मान्छे हो, तर भनौँ न होइन एक्टर नहुँदाखेरि चाहिँ प्रेम प्रस्ताव मान्छेले जसले पनि इजिली जे पनि भन्न सक्ने होइन। एक्टर भइसकेपछि चाहिँ नि त्यो प्रेम प्रस्ताव भन्दा पनि तिनीहरूले भन्दा त्यो चाहिँ कम्प्लिमेन्ट लाग्दो रहेछ क्या। I love you भन्दैन, I like you भन्छ होइन। पहिला चाहिँ I love you भन्ने बेसी भन्ने मान्छे हुन्छ, अहिले चाहिँ I like you, त्यो डिफ्रेन्स हुन्छ।
पहिला I love you भन्थ्यो, अहिले I like you भन्छ।
हजुर,
भनेपछि तपाईँको योजना, तपाईँको लक्ष्य, तपाईँको उद्देश्य भनेकै अब कलाकारिता भयो है।
मात्रै चाहिँ भएन, कलाकारिता पनि भयो,
मात्रैमा त के जोडिन्छ त्यसो भए?
मात्रैमा केही पनि जोडिँदैन। लाइक उद्देश्य भनेको मेरो लाइक उद्देश्य कलाकारिता मात्रै त हुँदैन नि, मेरो अरू कुराहरू पनि हुन्छ होइन, एम्बिसन मेरो अरू हुन्छ नि प्रोफेसनल लाइफ भन्नु, अरू लाइक कलाकारिता मात्रै होइन, कलाकारिता पनि छ उद्देश्यमा।
होइन, त्यो पनि जोडिएको छ।
हजुर,
तपाईँलाई नेपालको कुन कलाकारसँग एकदम मजाले काम गरौँ भन्ने लागिरहेको छ?
कोसँग भन्नाले लाइक मेल एक्टर कोसँग भन्नाले योसँग भन्दा पनि लाइक यस्तो एक्टर होस् कि जोसँग मैले होइन 30 डेज काम गर्दाखेरि चाहिँ मैले उहाँबाट केही सिकौँ होइन, यस्तो एक्टरसँग चाहिँ काम गर्न मन छ
ए मेल फिमेल, कुन नायिका तपाईँको लागि एकदम चुजी हुनुहुन्छ, कुन नायिका मनपर्छ?
मलाई। एक्ट्रेसमा नम्रता श्रेष्ठ अनि एनिवेज मलाई उहाँको एक्टिङ मनपर्छ, मलाई ठ्याक्क याद आएन न्यू एक्टर एक्ट्रेस हुन्छ।
लेडिज
हजुर,
फिल्मको नाम भन्नुहोस् त, भन्नुहुन्छ।
जिग्रानाको एक्ट्रेस
ए झिङराना,
मेनिका प्रधान, सरी कस्तो म उहाँको नाम बिर्सिन्छु, उहाँ पनि मनपर्छ मलाई। यत्तिकै त्यो दृश्य फोनमा नराख्नु पर्ने छ, अडियन्स अट्र्याक्ट गर्न मात्रै राख्नु पऱ्यो भने त गर्दिनँ होइन, कतिसम्म त्यो भनौँ न कन्टेक्चुअल छ त्यसमा डिपेन्ड हुन्छ।
कथासँग मेल खायो भने कथाले मागेको छ।
हजुर, कथाले मागेपछि।
होस्टेल रिजन्स, दुईजना हिरोइन मध्ये एउटा हिरोइन तपाईँ।
हजुर हजुर,
अहिलेसम्म मिडियामा पब्लिसिटी गर्दा वा निर्माताले नाम राख्दाखेरि तपाईँको भन्दा अगाडि अर्को नायिकाको नाम राख्नु भएको छ होइन, सुशील, शशि, त्यसपछि अनि तपाईँको नाम आउँछ।
याद गर्नुभएको रहेछ।
तपाईँ सेकेन्ड हिरोइन हो, तपाईँ सेकेन्ड लिडिङ हिरोइन हो फिल्मको
हजुर, सेकेन्ड लिडिङ भन्दा पनि अब मैले कस्तो सेकेन्ड लिडिङ भन्नु?
होइन? प्रायः निर्मातालाई दिने नाममा अगाडि जुन कलाकारको नाम हुन्छ त्यो चाहिँ मेन लिडमा देखिन्छ कि, त्यो भएकोले तपाईँको नाम पछि आएको, तपाईँ सेकेन्ड लिडिङ हिरोइन हो कि भनेको मैले।
हजुर हजुर, सेकेन्ड लिडिङ त भन्दिनँ म होइन, किनकि लाइक हामी दुईजनाको भनौँ न अब कम्पेयर गर्दाखेरि लिड भन्ने बित्तिकै अब लिडको हुन्छ नि क्यारेक्टर अलिक हुन्छ नि हाइलाइटेड हुन्छ, त्यो चाहिँ अब मुभी हेरेपछि अरूले जज गर्ने कुरा हो। मलाई चाहिँ त्यो सेकेन्ड लिडिङ र फर्स्ट लिडिङ छ जस्तो लाग्दैन मुभीमा।
त्यो कहिलेकाहीँ त्यो दुईजना नायिका हुँदाखेरिको जुन एक प्रकारको मनमा चस्का हुन्छ क्या, चस्का हुन्छ नि, त्यसको नाम अगाडि आयो।
हजुर, चस्का डाहा चाहिँ भन्दिनँ म त, जेलस चाहिँ फिल हुँदैन होइन। किन भन्दाखेरि त्यो चाहिँ मुभी मान्छेले अडियन्सले होइन त्यो पोस्टरमा को छ भन्दा पनि लाइक मुभी हेरिसकेपछि जज गर्छ नि त होइन। त्यो जज गरिसकेपछि लाइक शशीलाई मात्रै प्रेज गरेँ मलाई प्रेज गरेन भने चाहिँ त्यो चाहिँ नराम्रो लाग्छ होला। तर अहिले त्यो प्रमोसनको फेजमा चाहिँ नि त्यो उसलाई प्रमोट धेरै गर्यो मलाई प्रमोट गरेन भनेर किन सुनिल रावलको अब स्ट्राटेजी छ नि त होइन, केही सोचेर नै गर्नुभएको होला। किनकि शशीलाई अहिले हाइलाइट गरेर मुभी अहिले हिट हुन्छ भन्दा त्यो त मलाई फाइदा कुरा हो नि त होइन। मलाई हाइलाइट गरेर मुभी फ्लप भयो भने त मलाई सबैलाई घाटा कुरा हो। त्यही भएर शशीलाई हाइलाइट गरेर मुभी राम्रो हुन्छ नि त्यो त सुनिल रावल सरको स्ट्राटेजी हो नि त, प्रमोसनल स्ट्राटेजी होइन।